नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। अधिकार माग्दा माग्दै थाके प्रदेशका मुख्यमन्त्रीहरू। अधिकारविहीन हुँदा प्रदेश र संघीयताको औचित्यमाथि प्रश्न। संघको बेवास्ताले नेताहरूमाथि जनाक्रोश बढ्दै।
पार्टीको अभियानमै कंग्रेसभित्र रणाको देउबा विरोधी गोठ महाधिवेशनको तयारीमा नेतृत्वको बारेमा गगन शेखरबीच तीव्र विवाद, संस्थापन पक्ष नयाँ रणनीतिमा।
एक दशकअघि सुरु बागमती सफाई अभियानको उपलब्धि शून्य। 19 अर्ब रकम स्वाहा, सफा पानी बगेन, नदी वरपरको दुर्गन्धले स्वास्थ्यमा असर, स्थानीयवासी आक्रोशित। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीद्वारा लुम्बिनी प्रदेश पराजित। सूर्य तामाङले लिए सर्वाधिक 6 विकेट। एपीएफले लगातार दोस्रो जित दर्ता गर्दा गण्डकी पराजित।
प्राइम समाचार अब विस्तारमा। संघीयता कार्यान्वयन हुनुपर्ने माग लिएर प्रदेशका मुख्यमन्त्रीहरू संघ सरकारलाई पटक पटक गुहार्दै आएका छन्। तर हिजो संसारकै उत्कृष्ट संविधान बनाएको दावी गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रदेश सरकारलाई अधिकार दिन हिचकिचाइरहेका छन्, जसका कारण आज आम जनमानसमा समेत संघीयताप्रति असन्तुष्टि बढ्न थालेको छ।
संविधान बनेपछिका 8 वर्षमा सबैभन्दा धेरै आलोचना भइरहेको विषय हो प्रदेश संरचना। बामे सर्दै गरेको संघीयतामा प्रदेश संरचना नै मुख्य समस्या हो भन्दै यति बेला संघीयता र गणतन्त्र विरोधी शक्तिहरू समेत सलबलाउन थालेका छन्। प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक भेटेर प्रदेशका लागि बनाउनु पर्ने ऐन कानुन बनाइदिन आग्रह गरे। तर पनि सङ्घ सरकारले प्रदेशका लागि आवश्यक पर्ने ऐन कानुन नबनाइदिँदा प्रदेश अधिकारविहीन बनेको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले त सरकारलाई अल्टिमेटम नै दिएर ऐन कानुन नबनाए आन्दोलनमै जाने सम्मको चेतावनी दिएका थिए।
प्रदेश सरकारका गठन पनि भएका 6 वर्ष भइसक्यो, तर जुन हामीले अधिकार पाउनुपर्ने प्रदेश सरकारले संवैधानिक अधिकार त्यो अहिलेसम्म पाएका छैनौँ। त्यसै कारण हामीले एउटा सर्वसहमति 7 दलको उपस्थितिमा सम्पूर्ण माननीय मन्त्रीज्यू लगायत 6 बुँदे ध्यान आकर्षण पत्र हामीले दियौँ कि यो 30, फेरि समय पनि दिएका छौँ 30 दिनको, 30 दिनभित्र यो हाम्रो कार्यान्वयन भएन भने हामी शान्तिपूर्ण भनौँ न आन्दोलन गर्छौँ भन्ने उहाँले एउटा अल्टिमेटम दिइरहेको।
राजनीतिक दलहरूले संविधानमा व्यवस्था गरेका संघीयता, समावेशिता, समानुपातिक, धर्मनिरपेक्षताका विषयलाई संस्थागत गर्ने क्रममा भएका अवरोधबारे छलफल नै गरेका छैनन्। मुलुकमा संघीयता ल्याउन नेतृत्व गर्ने दल माओवादी केन्द्रभित्र समेत संघीयता कार्यान्वयनका जटिलताबारे कुनै बहस र छलफलले महत्त्व पाउने गरेको छैन। मुलुक संघीय संरचनामा गएको 8 वर्षसम्म प्रदेश संरचना नै बन्न नसकिरहेको अवस्थामा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि ललितपुरको भैँसेपाटीमा आवास बनाएर प्रधानमन्त्री प्रचण्डले गत भदौ 10 गते चाबी हस्तान्तरण गरेको भन्दै त्यसको चर्को आलोचना भयो। अहिले धेरै यस्ता विषय छन् जसमा नागरिक तहमा बढ्दो असन्तुष्टिको निशानामा संघीय संरचना, त्यसमा पनि मुख्यतः प्रदेश संरचना पर्न थालेको छ। जबकि सङ्घले प्रदेशका लागि बनाउनु पर्ने ऐन कानुन निर्माणमा चासो नदिँदा सङ्घीयता कार्यान्वयनमा समस्या भएको नेताहरू नै बताउँछन्।
सङ्घीयतालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ या त सङ्घीयतालाई हामीले चाहिने पर्याप्त कानुनहरूको फास्ट ट्र्याकबाट तर्जुमा गर्नुपर्छ, नभए यो पार्टीका कार्यकर्तालाई पाल्ने जस्तो गरिकन जसरी सङ्घीयताको संरचना बनाएको छ यसले चाहिँ आम नागरिकका बीचमा स्वामित्व पनि लिन सकेन, सकारात्मक पनि हुन नसकेको अवस्था हो।
संविधानको अनुसूचीमा केन्द्र, प्रदेश र स्थानीय तहलाई आफ्नो अधिकार छुट्याइएको छ, तर कार्यान्वयनको चरणमा प्रदेशहरू र स्थानीय तहले संविधानले दिएका सबै अधिकारको अभ्यास गर्न भने पाएका छैनन्। उनीहरूलाई प्रदेशका कानुन नबन्दा कर्मचारी, राजस्व र अधिकार प्रयोगमा समस्या भइरहेको छ। उनीहरूको अधिकारमा केन्द्रले जिल्लाका संरचना राखेर हस्तक्षेप गरिरहेको छ। संविधान बने पनि संविधानले नै व्यवस्था गरेको कुराले समेत लागू गर्न दलहरूकै अनिच्छाले गर्दा अहिले गणतन्त्र र संघीयता विरोधीहरू सलबलाउन थालेको विज्ञहरू बताउँछन्।
सरकार चाहिने भाषण र आश्वासन र निर्देशनमा सीमित रहेको छ, कार्यान्वयनमा छैन। त्यसैले असन्तोषका निम्ति ठाउँहरू रहेका छन्। राज्यका निकायहरूले राम्ररी काम गरिराखेका छैनन्, चाहे प्रतिनिधि सभा भनौँ, चाहे राष्ट्रिय सभा भनौँ, चाहे चाहिने कार्यपालिका भनौँ, चाहे न्यायपालिका भनौँ, कर्मचारी तन्त्र भनौँ।
प्रदेश सभा निर्णय गर्ने संरचना भन्दा पनि केन्द्रले गरेको निर्णयलाई अनुमोदन गर्ने थलो मात्रै बनेको छ। तत्कालीन नेकपाको सरकार हुँदा होस् वा गठबन्धन नेतृत्वको सरकार हुँदा
संहिता कार्यान्वयनका कुरा ती भनेका प्रदेश प्रहरी ऐन 7वटै प्रदेशले बनाइसक्यो, त्यहाँको प्रदेश सभाले बनाइसके। तर पनि केन्द्रसँग कानुन बाजिएकोले, केन्द्रको इच्छा शक्ति कम भएकोले अथवा अन्य कसैले भाँजो हालेर आज कुनै पनि प्रदेशमा त्यसको आफ्नो प्रहरी छैन। निजामती कर्मचारी ऐन 7वटै प्रदेशले बनाइसक्यो, त्यहाँका प्रदेश सभाले पारित गरिसके। तर इच्छा शक्तिको अभावमा आज पनि मेरो प्रदेशमा को मुख्य सचिव हुने, को सचिव हुने भन्ने कुरो केन्द्रबाट तपाईँलाई निकरेल हुने गर्दछ। ल, संविधानमा लेखिएकै अनुसूची 6 मा लेखिएकै अनुसारको अधिकार तत्त प्रदेशलाई प्रदत्त गरिदिउँ न त, त्यसमा कसले के रोकेको छ?
नयाँ संविधान कार्यान्वयन गर्ने जिम्मेवारी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले पाएको थियो। त्यसबेला केपी ओली प्रधानमन्त्री भए। निर्वाचित भएदेखि नै सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताका सवालमा अनुदार देखिएका उनले प्रदेश र स्थानीय तहलाई केन्द्रको इकाइको रूपमा पटक पटक व्याख्या गर्दै आए। तत्कालीन नेकपाको झन्डै 2/3 सरकार हुँदा पनि निजामती सेवा ऐन, प्रहरी सेवा ऐन लगायत कानुन केन्द्रले नबनाइदिँदा प्रदेश र स्थानीय सरकारले राम्रोसँग काम गर्न सकेनन्। त्यस यताका सरकारमा पनि अधिकार प्रत्यायोजनको चेत नहुँदा प्रदेश सरकार मात्र नभई सङ्घीयता नै धरापमा पर्दै आएको छ।
नेपाली कांग्रेसमा विभिन्न गुट उपगुट सक्रिय छन्। ती गुट मध्ये डाक्टर शेखर कोइरालाको गुटमा महामन्त्री गगन थापा समेत रहेका कारण सशक्त मानिन्छ। कांग्रेसको 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेर 40% मत प्राप्त गरेका डाक्टर कोइराला 15औं महाधिवेशनमा सभापति बन्ने चाहनासहित अहिलेदेखि नै लागि परेका छन्।
नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइरालाले महामन्त्री गगन थापाको साथका कारण संस्थापन इतर गुट सशक्त रूपमा चलाएका छन्। पछिल्लो समय डाक्टर कोइरालाले कोशी प्रदेशमा विद्रोह गर्न लगाएर एमालेको समर्थनमा आफू निकट केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि कांग्रेस सभापति देउवा र प्रधानमन्त्री प्रचण्ड उनीसँग सशङ्कित बनेका थिए। यो समूह भड्किए केन्द्रीय सत्तामा समेत असर पर्ने सम्भावनाका कारण देउवा र प्रचण्ड पनि यो समूहलाई बिच्काउन चाहँदैनन्। त्यस यता देउवा डाक्टर शेखर कोइरालाप्रति नरम देखिँदै आएका छन्। यसबीचमा भावी सभापतिमा सहयोग गर्ने लगायत विभिन्न प्रलोभन समेत शेखरलाई नदिएका पनि होइनन्। शेखरलाई नजिक्याउने देउवाको यो चालबाट महामन्त्री गगन थापा भने असन्तुष्ट रहँदै आएका छन्। कोशी प्रकरण सामसुम पार्न कोइरालाले देउवा र प्रचण्डसँग एक चिर्कटोमा हस्ताक्षर नै गरेपछि महामन्त्री थापा र शेखरबीच विश्वासको सङ्कट पैदा भएको अनुमान गर्ने गरिन्छ। तर बिहिबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा पूर्व महामन्त्री कृष्ण सिटौलालाई जिताउन डाक्टर शेखर र थापाले एउटै मञ्चबाट सम्बोधन गरेका थिए। संसदीय निर्वाचनमा सभापति देउवासँग पराजित महामन्त्री थापा र नेता कोइरालाबीच भविष्यमा थापा संसदीय दलको नेता र कोइराला पार्टी सभापतिमा लड्ने सहमति बनेको थियो। तर कांग्रेसको 15औं महाधिवेशनमा महामन्त्री थापाले सभापतिमा लड्ने सोच बनाएका छन् र यही अनुसार उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत साथ दिने अनौपचारिक सहमति बनेको बताइन्छ, जसका कारण कोइराला गुटमा भुइँचालो जान थालेको भन्नेहरू पनि छन्। तर कोइराला निकट नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले सबैलाई समेट्न सक्ने व्यक्ति डाक्टर कोइराला नै भएकोले कांग्रेसको 15औं महाधिवेशनमा कोइराला सभापतिको उम्मेद्वार बन्ने निश्चित भएको बताए।
भविष्यको काङ्ग्रेसको सभापति शेखर कोइराला नै हो। अब यसमा कुनै दुविधा नै छैन, किनभने सबैलाई समेटेर लान सक्ने र हामीले भनेका छौँ युवा पुस्तादेखि धोती र टोपी लाउने नेपाली काङ्ग्रेसको पुस्तालाई पनि समेट्न सक्ने, एउटा कम बोल्ने र धेरै गफ पनि नछाँट्ने र सबैलाई सुन्ने र भविष्यमा काङ्ग्रेसलाई अब अर्को पुस्तान्तरण जुन भन्ने कुराहरू छ, अब आगामी दिनमा अर्को पुस्ता त्यसपछिको पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने हिसाबले अहिले अब आइन्दा नेपाली काङ्ग्रेसलाई अगाडि लिड गर्ने चाहिँ शेखर कोइराला नै हो।
पार्टी राजनीतिमा वरिष्ठतामा 20औं स्थानमा रहेका डाक्टर शेखरलाई भावी सभापतिमा सुनिश्चित गर्न कोइराला गुटले पार्टीको विधान नै परिवर्तन गरेर वरिष्ठ नेता बनाउन सभापति देउवालाई दबाब दिइरहेको छ। तर सभापति देउवाले भने पार्टीका पुराना नेता पूर्व उपसभापति गोपालमान श्रेष्ठले पनि वरिष्ठ नेताको आकांक्षा राखेका कारण मिलाउन गाह्रो भएको भन्दै टार्ने गरेका छन्।
विधानगतको कुरा भन्दा पनि व्यवहारिक कुरामा शेखर दाइ नेता हो, त्यसमा केही कुरा होइन। तर विधान अनुसारै अब हामीले यदि वरिष्ठताको प्रश्न राख्ने हो भने हामीले विधानै परिवर्तन गरेर वरिष्ठको व्यवस्था राख्नुपर्ने हुन्छ।
काङ्ग्रेसको विधान अनुसार काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति देउवा सभापतिमा उठ्न पाउने छैनन्। देउवाको गुटबाट को सभापतिमा लड्ने भनेर अहिले छलफल समेत भएको छैन। यस्तो अवस्थामा कसैलाई स्थापित गराउन अहिलेदेखि नै पहल गर्नु अनुचित भएको देउवा निकट नेत्री तथा प्रतिनिधि सभाका सांसद रमा पौडेलको भनाइ छ।
क्षमतामा आर्जु म्याडम योग्य हुनुहुन्छ भने उहाँ पनि आउन पाउनुपर्छ। देउबाको श्रीमती भए मात्रै भनेर एउटा महिलालाई बन्देज लाउने कुरा भन्ने कुरामा म चाहिँ त्यस पक्षमा छैन। आखिर छान्ने भनेको त प्रतिनिधिले हो नि त, प्रतिनिधिले हो। त्यसैले म को आउने भन्ने सवाल होइन, प्रतिनिधित्व हुने कि नहुने भन्ने सवाल मात्रै हो मेरो। आखिर शेरबहादुर दाइ उठ्दिनँ भन्नै भएको छ र विधानले पनि उहाँलाई दिँदैन। उहाँले म उठ्छु, म स्थापित गर्छु भनेर पनि भन्नुभएको छैन।
विगतमा संसदीय निर्वाचनमा भावी सभापति शेखर हुने र संसदीय दलको नेता गगन हुने सहमतिलाई गगनले चुनौती दिन नमिल्ने शेखर निकटका नेताले बताइरहँदा गगन निकटकाले भने पार्टीको 15औं महाधिवेशनमा सभापतिका लागि गगनको विकल्प नभएको बताउने गरेको छ। जसका कारण भावी नेतृत्वका विषयलाई लिएर संस्थापन इतरमा देखिएको विश्वासको सङ्कटलाई क्यास गरेर अगाडि बढ्ने दाउमा छन् उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्का। खड्कालाई देउवाले आफ्नो समूहबाट 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनाउने र उनको टिमको महामन्त्रीमा देउवा पत्नी आरजू राणा देउवा उठ्ने सम्भावना छ।
काठमाडौँ उपत्यकाको संस्कृतिको मुहान मानिने बागमती नदी विगत 4 दशकदेखि दुर्गन्धित छ। गैर सरकारी प्रयास स्वरूप हरेक शनिबार गरिँदै आएको बागमती सफाई अभियानको पनि एक दशक पुग्यो। यो अवधिमा सरसफाईकै नाममा राज्यको ढुकुटीबाट अरबौं रुपैयाँ समेत खर्च भइसकेको छ, तर बागमतीको अवस्थामा कुनै परिवर्तन आउन सकेको छैन।
नदी मात्र नभई सभ्यता र संस्कृतिको मुहान बागमती विगत 4 दशकदेखि दूषित मात्र नभई दुर्गन्धित पनि छ। पौराणिक कालदेखि नै धार्मिक महत्त्व बोकेको यो नदीलाई अहिले पनि पवित्रको प्रतीक मानिन्छ। आस्थाका कारण पवित्र माने पनि बढ्दो सहरीकरणका कारण प्रदूषित बन्दा मानिसहरू यसको जल शिरमा छर्किन समेत हच्किने गरेका छन्। बागमती मात्रै होइन, काठमाडौँका सबै नदीको अवस्था उस्तै नै रहेको छ। सरसफाईको नाममा विभिन्न अभियान सञ्चालन नभएका पनि होइनन्, तर चेतना स्तरमा वृद्धि गर्न नसक्दा यी नदीहरूले स्वरूप फेर्न सकेका छैनन्। गैर सरकारी प्रयास स्वरूप बागमती नदी सरसफाई गर्न विभिन्न अभियान सञ्चालन भएका छन्। अभियानले नदी किनारको थुप्रिएका फोहोर केही नियन्त्रण भए पनि दुर्गन्ध भने जस्ताको तस्तै छ।
पहिला आउँदाखेरि यही बागमती नदी हो, नेट एन्ड क्लिन सफा पानी हो। जस्तै कि हाम्रो सप्तकोशी थाहा होला, कोशी बारे पूर्व होइन, त्यस्तै नेट एन्ड क्लिन पानी थियो। तर अहिले चाहिँ धेरै दुर्गन्ध, मान्छे मर्दाखेरि यसमा फाल्ने, यहाँ हेर्नुहोस् न कस्तो अवस्था छ अहिले, जताततै फोहोरै फोहोर छ। पहिलाको बागमती र अहिलेकोमा धेरै डिफ्रेन्स छ।
पानी चाहिँ फोहोर भइरहेछ है। जस्तै पहिले यो हाम्रो पशुपति मन्दिरभन्दा अगाडि गुहेश्वरीतिर नुहाउनु पनि मिल्थ्यो, पानी एकदम राम्रो थियो। अहिले चाहिँ एकदमै फोहोर हुँदै गइरहेछ, यता त झन् फोहोर भयो।
2070 साल जेठ 5 गतेबाट सुरु भएको बागमती सरसफाई अभियानसँगै 2052 सालमा स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अहिलेसम्म 19 अर्ब रकम बागमतीमा बगाइसकेको छ। तर पैसाको खोलो बगाइएको बागमतीमा अझै पनि लेदो बग्न छाडेको छैन। पशुपति आसपास गुहेश्वरी क्षेत्रमा बागमतीको पानी केही सङ्लो बग्छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले त्यसैलाई वर्षौंको उपलब्धि मान्दै आएको छ। बागमतीबाट निस्किने दुर्गन्धले उपत्यकावासीको स्वास्थ्यमा मात्र नभएर मानसिक रूपमा पनि ठूलो असर परिरहेको छ।
आहा बागमती भन्न सक्ने अवस्थामा हामीले पुर्याएका छौँ। नागरिकले यस विषयमा अपनत्व लिनुभएको छ, नागरिक खुसी हुनुभएको छ। जुन ठाउँमा हामीले कार्यहरू पुरा गरिरहेको छ, विशेष गरी बागमती र के अरे पशुपति र पशुपतिका माथिल्लो क्षेत्रमा त्यसो भएर यसले आफ्नो उद्देश्यहरूमा सकारात्मक रूपमा अगाडि पनि बढेको छ। अन्य कार्यहरू थुप्रै गर्न बाँकी छ।
वर्षाको समयमा भने वर्षातको पानीले बागमतीको अवस्थामा केही सुधार आउँछ, तर हिउँदको समयमा भने बागमतीको दुर्गन्धले हर हद पार गर्छ। वर्षाको समयमा उर्लेको बागमतीमा राफ्टिङ गरेर झुटो शान देखाउनेहरूले हिउँदको समयमा झनै बागमतीलाई सरसफाईको खाँचो छ भन्ने बुझ्न सकेका छैनन्। बागमतीमा सङ्लो पानी छाड्नका लागि धाप ड्याम निर्माण गरिएको छ। अहिले फेरि नागमती ड्याम निर्माण गर्न 25 अर्ब लगानी सहित योजना बनाइएको छ। तर बागमतीलाई सङ्लो पार्ने ड्याममा पनि पैसाको खोलो बगाइएको छ, उपलब्धि भने शून्य नै रहेको छ। अभियानकर्ताहरूले पनि अभियानका नाममा आएको पैसा पचाउने र सामाजिक सञ्जालमा झुटो प्रसार गर्नमै मस्त रहँदा बागमतीको नियतिमा परिवर्तन आउन सकेको छैन।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो उद्देश्यप्रति माओवादी पंक्ति उदासीन देखिएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई शनिबार माओवादी मुख्यालय पेरिस डाँडामा सम्बोधन गर्दै दाहालले अहिले खुल्लेआम माओवादी आन्दोलनलाई चुनौती दिँदा पनि प्रतिवाद गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। माओवादीलाई 17,000को हत्यारा भन्ने बेइमानीपूर्ण र झुट भाष्य बनाइएको र यसले शहीदहरूकै अपमान भएको भन्दै उनले त्यसको प्रतिवाद गर्नुपर्ने धारणा राखे। आफू प्रधानमन्त्री भएपछि शहीद बेपत्ता तथा घाइतेका परिवारलाई राज्यले सहयोग गरेकाले त्यसलाई सिंगो पार्टी पंक्तिले आत्मबोध गर्नुपर्ने उनको भनाइ छ।
15-16 वर्ष अगाडि घोषणा गरिएका शहीदहरू औपचारिक रूपमा राष्ट्रिय शहीदको दर्जा प्राप्त गर्न सकेनन्, किनभने त्यो औपचारिक ढङ्गले त्यसलाई दर्ता नगरिएको हुनाले, त्यसलाई राजपत्रमा प्रकाशित नगरिएको हुनाले राष्ट्रिय शहीदको चाहिँ सम्मान प्राप्त गर्नबाट हाम्रा हजारौं शहीदहरू वञ्चित भए। मैले यो पटक प्रधानमन्त्रीको रूपमा त्यो अधुरो कामलाई पुरा गर्नै पर्छ भन्ने सङ्कल्प लिएको हुनाले त्यो सङ्कल्पको साथ हजारौं शहीदहरू, जो जनयुद्धका शहीदहरू, अरू पनि शहीदहरू छन्, तर हाम्रो जिम्मेवारी मुख्यतः जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई सम्मान गर्नु थियो, राष्ट्रिय शहीदको सम्मान, त्यो सम्मान गर्ने कार्य पुरा भएको छ।
शान्ति प्रक्रियाका बाँकी काम चाँडै सम्पन्न गर्न सरकार क्रियाशील रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सहमतिमै टुङ्गिने जिकिर गरेका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले झापाको भद्रपुर स्थित मेचीपुलबाट संवाद यात्रा सुरु गरेका छन्। कंग्रेसले शनिबारदेखि माघ 26 गतेसम्म सञ्चालन गर्ने समुदायमा कंग्रेस अभियान अन्तर्गत महामन्त्री थापाले संवाद यात्रा शुभारम्भ गरेका हुन्। समुदायमा कंग्रेस अभियान अन्तर्गत संवाद यात्रा शुभारम्भ कार्यक्रममा कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य प्रदीप पौडेल लगायतका नेताहरू सहभागी थिए। नेपाल भारत सीमा नाका मेची नदी किनारमा वृक्षारोपण गरी नेपाली कंग्रेसको झण्डा महामन्त्री थापालाई हस्तान्तरण गरेर संवाद यात्रा शुभारम्भ गरिएको हो। संवाद यात्राका क्रममा समुदायमा पुगेर जनताका अपेक्षा, सुझाव र गुनासाहरू सुन्ने, स्थानीय स्तरमा भएका सेवा प्रवाहको अवस्था र विकास निर्माणको अवलोकन साथै पार्टीका बारेमा जनतासँग खुला छलफल र अन्तर्क्रिया गरिने उद्देश्य रहेको बताइएको छ। संवाद यात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले देशभरका ओडाहरूमा केन्द्रित भएर कार्यक्रम सञ्चालन गरिने जानकारी दिए।
6743 वडामा 6743 जना प्रतिनिधिहरू खटिएर अबको 14-15 दिन लगातार यसरी हिँड्दै, अन्तर्क्रिया गर्दै, कुरा सुन्दै, जनताकै कुरा, जसरी यहाँ आज हामीले क्याम्पसको कुरा सुन्यौँ, आज हामीले बिहान अस्पतालको कुरा सुन्यौँ, अहिले हामी हात्ती प्रभावित क्षेत्रको कुरा सुन्छौँ, किसानको कुरा सुन्छौँ। देशैभरि पार्टी यही, हाम्रो पार्टी कृष्णले भन्नुभयो, हाम्रो पार्टी यही यसरी नै यही किसानसँगै जोडिएको पार्टी हो। हामी कुनै अलग, हामी कहीँ अग्लो ठाउँमा बसेको कुनै हामी त्यसको प्रतिनिधि होइन।
त्यस्तै कंग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले समुदायमा कंग्रेस अभियानले कंग्रेसलाई बदल्ने र बलियो कंग्रेस बनाउने संकल्प पूरा हुने बताए।
काङ्ग्रेस
काङ्ग्रेसले पनि काँचुली फेर्ने कुरा पनि यो सँगसँगै गाँसिएको छ। काङ्ग्रेसलाई पनि बदल्ने कुरो यो सँगसँगै गाँसिएको छ। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने भन्ने हाम्रो सङ्कल्प पनि छ। त्यो बलियो काङ्ग्रेस बनाउँदै गर्दाखेरि एउटा नवीन जागर राष्ट्रमा फैलिँदै गर्दाखेरि एउटा नवीन सपनामा देशलाई लिएर जानु पनि छ।
कंग्रेसले केन्द्रीय समितिबाट निर्णय गरी यही माघ 12 देखि 26 गतेसम्म समुदायमा कंग्रेस अभियान सञ्चालन गरेको हो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको नेपालगञ्ज मेडिकल कलेजले लामो समयदेखि सडक बाटो तथा फुटपाथ अतिक्रमण गर्दै आएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको व्यवस्थाका कारण मेडिकल कलेजले सडकमै सवारी साधन पार्किङ गर्ने गरेको छ। मेडिकल कलेजले सडक बाटोमै सवारी साधन तथा अन्य सामग्री राख्दा दुर्घटनाको जोखिम समेत बढेको छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12मा रहेको नेपालगञ्ज मेडिकल कलेजले वर्षौंदेखि सडक तथा फुटपाथ अतिक्रमण गर्दै आएको छ। मेडिकल कलेजले सडक बाटोमै सवारी साधन तथा अन्य सामग्री राख्दा दुर्घटनाको जोखिम समेत बढेको छ। ट्राफिक प्रहरी तथा उपमहानगरले पटक पटक सडक खाली गर्न तथा पार्किङ व्यवस्थित गर्न आग्रह गर्दा पनि मेडिकल कलेजले अटेरी गर्दै आएको छ। गेटको पूर्वतिर मुख्य सडक बाटोमा नै मेडिकल कलेजले बस तथा एम्बुलेन्सहरू पार्किङ गर्ने गरेको छ, तर पनि नेपालगञ्ज उपमहानगरपालिका भने बेखबर जस्तै छ। सडक छेउमा यत्रतत्र भएको पार्किङका कारण सर्वसाधारणलाई हिन्डुलमा समस्या तथा दुर्घटनाको जोखिम समेत भएको छ। पार्किङ निषेध भनेर लेखिएको सडक बाटोमा स्वयं मेडिकल कलेजकै गाडी पार्किङ गरिएको छ।
मान्छे हिँड्ने बाटो नै छैन। अब यहाँसम्म भित्र हस्पिटलमा बिरामीका कुरुवाहरू, बिरामी भेट्न आउनेहरूले यसरी बाइक राखिएको छ, एम्बुलेन्स यहाँ राखिएको छ, मान्छे हिँड्ने ठाउँ छैन, मान्छे बिचबाट हिँड्नुपर्छ, गाडी घोडाले हान्न सक्छ। अब यत्रो मेडिकल कलेज नेपालको मुटुमा छ, यसको एउटा पार्किङ पनि छैन। भित्र आएका बिरामीका कुरुवाहरूका बाहिरबाट बाइक हरायो भने को जवाबदेही हुने हो?
एउटा चाहिँ स्थल बनाइदिनु पर्यो जहाँ एम्बुलेन्सहरू एकदम राख्ने चाहिँ सब, जहाँ बाहिरको एम्बुलेन्स पनि यहीँ हुन्छ, यहाँको एम्बुलेन्स पनि यहीँ हुन्छ। यसको व्यवस्थित ठाउँ बनाउनु पर्यो। सबभन्दा पहिला त सरकारवालाले चाहिँ यसको चाहिँ ध्यान दिनु पर्यो।
मेडिकल कलेजका सवारी साधन मात्रै होइन, बाहिरबाट आउने एम्बुलेन्सले पनि सडकमै पार्किङ गरेका छन्। मेडिकल कलेजले आफ्नै व्यवस्थित पार्किङ नभएको र उपमहानगरपालिकाले नै पार्किङ गर्ने अनुमति दिएको एम्बुलेन्स चालकहरूको भनाइ छ।
पहिलो त जनचेतनाको कमी हो। अब रिक्साहरू हेर्नुहोस् न यहाँ यसरी, अब सबैले जनचेतनाकै कमी, न जेब्रा क्रसिङ छ, न गाडी कहाँ राख्ने उचित पार्किङ, एम्बुलेन्सलाई पार्किङ कहाँ गर्ने, बाइक पार्किङ गर्ने कहाँ हो, जानकारी बिना नै जहाँ जसलाई मन लाग्यो मजाले राख्यो गाडी अनि हिँड्दैन अवस्था छैन यहाँ। मेन अहिले ट्राफिक व्यवस्थापनको पनि अलिकति कमजोरी देखिएको हुनाले अलिकति समस्या आएको अहिले।
उता नेपालगञ्ज उपमहानगरपालिकाले पटक पटक पार्किङको व्यवस्था गर्न जानकारी गराउँदा पनि मेडिकल कलेजले व्यवस्था मिलाउन नसकेको जनाएको छ। मेडिकल कलेजले स्टाफहरू चढाउन र ओह्राल्न मात्रै पाउने तर बस दिनभर नै पार्किङ गर्न नपाउने उपमहानगरले जनाएको छ।
अब सडक बजारमा चाहिँ सडक छेउमा चाहिँ मोटरसाइकल उभ्याउने एम्बुलेन्सको लागि हामी दुईटा मात्रै भनेका छौँ, बढी छ भने त्यसले हटाउन लगाउँछौँ र चाहिँ कसैले रोक्नु मिलेन। तर चाहिँ मेडिकल कलेजको बस झार्न र चाहिँ बसाउन त मिलिहाल्यो, बाटोमा साइड लगाएर बस झार्न र ओर्लाउन मिलिहाल्यो, त्यो बाटोमा राख्न पाइएन।
नेपालगञ्ज मेडिकल कलेजको मनोमानी पार्किङ र सडक अतिक्रमणका कारण सर्वसाधारण हिन्डुलमा समेत समस्या पर्ने गरेको छ। साथै त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्दै आएका व्यवसायीहरूले पनि अव्यवस्थित पार्किङका कारण मारमा परेको गुनासो गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डलाई लिएर आफू र आफ्नो परिवारबारे भ्रम फैलाइएको गुनासो गरेका छन्। शनिबार वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्रले आत्मीय अग्रजहरू गुमाएको अवस्थामा आफूले राष्ट्र प्रमुखको भूमिका निर्वाह गरेको स्मरण गरे। अप्ठ्यारो परिस्थितिमा देशको थप बर्बादी नहोस् भन्ने मान्यता राखेर आफूले काम गरेको शाहले बताए। दरबार हत्याकाण्डलाई विनाशकारी, कहाली लाग्दो र सम्झना पनि मन नपराउने अवस्था भन्दै पूर्व राजा ज्ञानेन्द्रले राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको बताए। उनले दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी हुँदाहुँदै अज्ञानता र छलका कारण अझ पनि मानिसहरू बहकिरहेको भन्दै यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण भएको बताए।
आफ्नो मौलिकता, आफ्नो अस्तित्व, आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन। यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ।
शाहले राजपाट त्याग गर्दा आफूले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता सम्झिरहेको भन्दै त्यसै आशय अनुरूप चिरकाल र यन्त्र सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको समेत बताए।
शहीद सप्ताह अन्तर्गत शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गरेको काठमाडौँको सिफल उकालोमा स्मृति सभा गरिएको छ। शहीद सप्ताह मूल समारोह समिति काठमाडौँ महानगरपालिकाको आयोजनामा प्रजातन्त्र प्राप्तिका लागि धर्मभक्त माथेमाले अमरत्व प्राप्त गरेको स्थानमा स्मृति सभा गरिएको हो। काठमाडौँ महानगरपालिकाले यही माघ 10 गतेदेखि माघ 16 गतेसम्म शहीद सप्ताह कार्यक्रम गर्दै आएको छ। शहीदको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डंगोलले नागरिक स्वतन्त्रताका लागि प्राण उत्सर्ग गर्ने शहीदको योगदानलाई भुल्न नहुने बताइन्। उनले शहीद धर्मभक्तको नामबाट महानगरले मानव सेवा आश्रम बनाउने पनि जानकारी दिए।
उहाँले गर्नुभएको योगदान विशेष गरी आम नागरिक जनताहरूलाई स्वतन्त्रता महसुस गर्नको लागि वाकदेखि बोल्नेदेखि लिएर आफूले सोचेको जस्तो आफ्नो अधिकारलाई चाहिँ एक्सर्साइज गर्नको लागि उहाँहरूले जुन योगदान पुर्याउनु भएको छ, त्यसको हामी स्मरण गर्दछौँ। त्यति मात्र नभएर शहीद धर्मभक्त माथेमा उहाँको भने छुट्टै आफ्नो अर्कै पहिचान पनि रहेको छ। उहाँ प्रोफेसनल बडी बिल्डर पनि हुनुहुन्थ्यो।
विक्रम सम्वत 1966 आश्विन 9 गते काठमाडौँको ओमबहाल नवहिलमा जन्मेका माथेमालाई तत्कालीन शासकका विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोपमा 1997 कार्तिक 2 गते पक्राउ गरिएको थियो। उनलाई 1997 माघ 13 गते काठमाडौँको सिफलमा 31 वर्षको उमेरमा बकाइनोको रुखमा झुन्ड्याइएर प्राणदण्ड दिइएको थियो।
उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले Belt and Road Initiative BRI अन्तर्गतका आयोजनाले मुलुकको आर्थिक अभिवृद्धिमा मद्दत पुग्ने बताएका छन्। Silk Road International Think Tank Exchange Centre, Sino Nepal Media Society लगायतको आयोजनामा आज काठमाडौँमा आयोजित कार्यक्रममा श्रेष्ठले कनेक्टिभिटी, पूर्वाधार विकास र आर्थिक सहयोग अभिवृद्धिमा बीआरआईले जोड दिएको भन्दै मुलुकको आर्थिक अभिवृद्धिमा यसले मद्दत पुग्ने बताए। उनले अहिलेको अवस्थामा बीआरआई अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण क्षेत्रका रूपमा अघि बढेको जिकिर गरे। बीआरआईले परिकल्पना गरेका विषयहरूले नेपाल जस्ता राष्ट्रका लागि आर्थिक रूपान्तरण गर्न सहज हुने उनले बताए। त्यस्तै उनले बीआरआईले कनेक्टिभिटी बढाउने र आर्थिक सहयोगलाई प्रवर्धन गर्ने लक्ष्य राखेको भन्दै यसका कारण दुई राष्ट्रबीच सहकार्यका लागि नयाँ ढोका खुलेको धारणा राखे।
On the precipice of a new era, it is heartening to witness the deepening of ties between Nepal and China, not just in diplomatic and economic spheres, but also in the cultural and educational realms. In recent years, Nepal-China relations have seen significant advancements, and this has been particularly evident in the realm of development cooperation. China's commitment to supporting Nepal's socio-economic development has been unwavering.
उपप्रधानमन्त्री श्रेष्ठले दिगो विकास र समावेशी समृद्धिको लक्ष्य प्राप्त गर्न नेपाल र चीन बीचको आपसी प्रयास आवश्यक रहेकोमा जोड दिए।
उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले आफूले अहिलेसम्म टकरावको राजनीति नगरेको बताएका छन्। आज काठमाडौँमा आयोजित कलेन्द्र सेजुवालद्वारा लिखित पुस्तक फल्स फ्रन्ट पेजको विमोचन गर्दै उनले यस्तो बताएका हुन्। उनले आजका दिनसम्म आफूले सामाजिक सञ्जालबाट आक्षेपको राजनीति नगरेको जिकिर गरे। उपप्रधानमन्त्री खड्काले नेताहरूको आफ्नै पत्रपत्रिका र सञ्चार माध्यमहरू रहेको कुरा आएको भन्दै नेपालका सञ्चार माध्यममा आफ्नो लगानी र आफ्नै सञ्चार माध्यम नरहेको बताए। उनले आफू अझै नेता हुन बाँकी नै रहेको आभास भएको बताएका छन्।
मेरा बारे कमेन्ट हुने घटनाक्रमको भए त म जे जे हुन्छ बस्थेँ। आज त कलेजी हो सबैको केन्द्रबिन्दु। त्यसै पुस्तक कलेजीकै बारेमा छलफल हुने, टिप्पणी हुने, यसपछि हुने भए हुनाले आज नेताका बारेमा पनि, हाम्रा कमजोरीका बारेमा, नेताका बारेमा, अहिलेको राजनीतिको बारेमा पनि सायद टिप्पणी हुने विषय छैन। त्यसैले पनि म मेरो अनुपस्थितिले पनि त्यति खासै असर पनि नपर्ने पनि अर्को सन्दर्भ पनि अनुकूलै भएको कारणले मैले तपाईँहरूको बिचबाट जानुपर्ने अवस्था आयो र म तपाईँहरूसँग।
उपप्रधानमन्त्री खड्काले संविधान निर्माणको अन्तिम चरणमा जाँदा प्रत्येक शीर्ष नेताहरूको बैठकमा 99.99% सबै निर्णायक चरणमा सहभागी हुने कर्णालीको नागरिक आफू रहेको दावी गरे।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले विकास निर्माणका काममा वर्तमान सरकार असफल भएको आरोप लगाएका छन्। नेकपा एमाले बागलुङले आयोजना गरेको कार्यकर्ता भेटमा सहभागी महासचिव पोखरेलले पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारले जनताका पक्षमा काम गर्न नसकेको आरोप लगाए। उनले राजस्व संकलनमा सरकारले ध्यान नदिँदा कर्मचारीलाई मासिक तलब उपलब्ध गराउन कठिन परिस्थिति उत्पन्न भएको बताए।
आज देश किन बनेन भन्दाखेरि नि बाटो नै गलत छ त देश बन्छ कसरी? दुनियाँमा कहीँ पनि विकास र समृद्धिको नेतृत्व चाहिँ गठबन्धनका माध्यमबाट भएको हामीले सुनेका छौँ र त्यसर्थ बाटो हिँड्ने गठबन्धनको विकास र समृद्धिको अपेक्षा गर्ने भन्ने कुरा नै गलत कुरा हो।
एमाले जनतामाझ लोकप्रिय रहेको दावी गर्दै उनले पार्टी र संगठनलाई भने रूपान्तरण गर्दै लैजाने नीति रहेको जानकारी दिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर काम गर्न उनले कार्यकर्ताहरूलाई आग्रह गरे।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। निगमको सिनामंगल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै किराँतीले सबैले इमान्दार भएर काम गर्ने हो भने एक वर्षमै निगमको मुहार फेरिने दावी गरेका हुन्। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकोले निगमलाई राम्रो बनाउनु पर्ने बताए। निगमले नेपालको इतिहास र वर्तमान गौरवलाई प्रस्तुत गर्ने उनले जिकिर गरे। उनले आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन आफू लागि परेको बताए।
अब नलडौँ, अगाडि नबढौँ, देश डुब्ने खतरा छ। बढौँ, जीवन डुब्ने खतरा छ, जीवन डुबे डुब्छ। म चाहिँ त्यहाँसम्म आँट गर्छु देशको निम्ति। हिजै पनि जीवनको राजीनामा लेखेको मान्छे आजै पनि लेख्न तयार छु। तपाईँहरू कोही नडराउनुहोस्, आफ्नो स्वार्थको लागि चाहिँ हामीले काम गर्नु भएन।
निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको साहस र आँट, दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अघि बढाइएको सन्दर्भले बिस्तारै निगममाथि उठ्दै गएको अनुभूति भएको उनले बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकलाई निकास दिनका लागि नयाँ राजनैतिक सम्झौताको खाँचो रहेको बताएका छन्। नेपाल प्राज्ञिक परिषदले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा लिङ्गदेनले अहिलेको व्यवस्थाका कारण मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै मुलुकलाई निकास दिनका लागि नयाँ राजनीतिक सम्झौताको खाँचो रहेको बताए। राप्रपाको धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता खारेजीको माग मुलुकलाई पछाउने विषय नभएको भन्दै उनले हिजो र आजका राम्रा कुरालाई लिएर नयाँ ढंगले अघि बढ्नुपर्ने उल्लेख गरे। उनले माओवादीदेखि राजासम्म सबै रहने व्यवस्था आउनुपर्ने धारणा राखे। सत्ता टिकाउनका लागि विदेशी सामु लम्पसार पर्ने, दूतावासहरूलाई करोडौं खर्च दिने लगायतका कामले गणतन्त्रको 15 वर्ष नेपालको राष्ट्रियतालाई कमजोर पार्ने काममा प्रयोग भएको तर्क गरे।
आज राष्ट्रियता यो सत्तामा बस्नेहरूको प्राथमिकतामा छैन मात्र होइन, यो गणतन्त्रको 15 वर्ष योजनाबद्ध ढङ्गले नेपालको राष्ट्रियतालाई कमजोर पार्नको लागि प्रयोग भएको छ।
लिङ्गदेनले आफ्ना मागहरूलाई पूरा गर्नका लागि राप्रपाले छिट्टै आन्दोलन गर्ने र आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने स्पष्ट पारे।
इलाममा पछिल्लो समय घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएसँगै पर्यटन क्षेत्र लयमा फर्कन थालेको छ। दिनहुँ घुम्न जाने स्वदेशी तथा विदेशी पर्यटकका कारण कोरोना महामारीका कारण 3 वर्ष थलिएको इलामको पर्यटन लयमा फर्कन थालेको हो।
पछिल्लो समय इलाममा भित्रिने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। जिल्लाका दर्जनौं पर्यटक स्थल घुम्न जिल्ला बाहिरबाट आउने आन्तरिक र बाह्य पर्यटकको संख्या बढ्न थालेको हो। झापाबाट मेची राजमार्गको इलाम प्रवेशद्वारमा रहेको पर्यटन सूचना केन्द्र जोरकर रोङको तथ्याङ्क अनुसार पछिल्लो समय इलाम घुम्न आउने पर्यटकको संख्या वृद्धि भएको तथ्याङ्कले देखाएको छ।
चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा 85,326 जना पर्यटक इलाम भित्रिएका छन्। गत साउन 1 देखि पुस मसान्तसम्म 74,777 आन्तरिक र 10,549 जना विदेशी पर्यटक इलाम भित्रिएको पर्यटन सूचना केन्द्रले जनाएको छ। गत साउनमा 1,289, भदौमा 918, असोजमा 2,145, कार्तिकमा 18,303, मङ्सिरमा 26,548 र पुसमा 36,122 जना पर्यटक इलाम घुम्न आएको सूचना केन्द्रको तथ्याङ्कमा छ। पर्यटन सूचना केन्द्रका अनुसार जोर कलश हुँदै गत आर्थिक वर्ष 2079-80मा 1,33,445 जना पर्यटक भित्रिएका थिए। त्यसअघि आर्थिक वर्ष 2078-79मा 1,29,581 जना पर्यटक इलाम घुम्न पुगेका थिए। कोरोना संक्रमणका बेला आर्थिक वर्ष 2077-78मा 29,811 मात्र इलाम घुम्न आएको पर्यटन सूचना केन्द्रको तथ्याङ्क छ। उल्लेखित तथ्याङ्क जोरकलश प्रवेशद्वारबाट जिल्ला भित्रिएका पर्यटकको मात्र हो। जिल्लाका अन्य क्षेत्र माई नगरपालिकाको सुखानी, माङसेबुङ गाउँपालिकाको बाँझो, सूर्योदय नगरपालिकाको पशुपति नगरबाट पर्यटक भित्रिने गरेका छन्। सूचना केन्द्रका अनुसार कोरोना कालपछिको पछिल्लो 3 वर्ष जिल्ला भित्रिने पर्यटकको सङ्ख्या दिनानुदिन बढिरहेको छ। इलामका पर्यटकीय क्षेत्र कन्याम, श्रीअन्तु, पशुपति नगर, फिक्कल, सन्दकपुर, माईपोखरी, ढाकपोखरी, पानीटार, कुइभिर, गजुरमुखी, माङमालुङ जस्ता क्षेत्रमा वर्षेनी आन्तरिक र बाह्य पर्यटकहरू घुम्न जाने गरेका छन्। पर्यटकको सङ्ख्या वृद्धि भएसँगै त्यस क्षेत्रमा सञ्चालन भएका व्यापार व्यवसायको आम्दानी समेत वृद्धि भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
पछि स्वागत छ। अब बाँकी समाचार। मित्र राष्ट्र भारतको 75औं गणतन्त्र दिवसको अवसरमा आज काठमाडौँमा नेपाल भारत मैत्री समाजले एक कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा परराष्ट्र मन्त्री एनपी साउदले नेपाल भारत बीचको सम्बन्ध बहुआयामिक रहेको बताए। परराष्ट्र मन्त्री साउदले भारतले विभिन्न क्षेत्रमा गरेको प्रगति नेपालका लागि अनुकरणीय भएको पनि बताए। कार्यक्रममा नेपाल भारत बीचको सम्बन्ध सुमधुर रहेको र नेपालको भौतिक विकासका लागि भारतले गरेको सहयोगको चर्चा गरिएको थियो। साथै कार्यक्रममा वक्ताहरूले नेपाल भारत बीचको भाषिक, वैवाहिक, धार्मिक तथा सांस्कृतिक सम्बन्ध उच्च रहेको बताएका थिए।
नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल राजनैतिक भेटवार्तामा व्यस्त रहेको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हैयान नेतृत्वको टोलीले बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेको छ। भेटमा आपसी हित र चासोबारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टोलीले आज एमाले अध्यक्ष केपी शर्मा ओली तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटवार्ता गरेको छ। शुक्रबार काठमाडौँ आइपुगेको टोलीले नेपालमा लगानी गरेका चिनिया व्यवसायीसँग पनि छलफल गर्ने कार्यक्रम छ। माओवादीको औपचारिक निमन्त्रणामा नेपाल आएको टोलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सोमबार भेट गर्ने तालिका छ। त्यसअघि आइतबार होटल सोल्टीमा माओवादी नेताहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि मण्डलमा चिनिया कम्युनिस्ट पार्टी मुख्यालयमा नेपाल डेस्क प्रमुख जेङ योया सरला लगायत सहभागी छन्। टोली मंगलबार दिउँसो स्वदेश फर्किने कार्यक्रम छ। अब आर्थिक समाचार। एकातिर बजारमा पैसाको हाहाकार छ, अर्कोतिर बैंकको पैसा नबिकेपछि राष्ट्र बैंकले धमाधम बैंकबाट पैसा तानिरहेको छ। पैसाको चाङ लागेपछि बैंकहरू व्यवसाय फकाउन ब्याज घटाउनेदेखि अनेकन स्किम दिने काम गरिरहेका छन्। तर ऋण थप लिएर आफ्नो व्यवसायलाई विस्तार गर्ने योजना बनाउने भन्दा अधिकांश व्यवसायी पेसाबाट र देशबाटै पलायन भइरहेका छन्।
पैसाको चाङ लागेपछि बैंकहरू व्यवसायी फकाउन ब्याज घटाउनेदेखि अनेकन स्किम दिने काम गरिरहेका छन्। तर मन्दिर वरिपरि मदिरा बिक्ला, बैंकको पैसा बिकिरहेको छैन। अधिकांश व्यवसायी ऋण लिन गएका छैनन्। बैंकमा थुप्रिएको पैसा लिन व्यवसायी नगएपछि अहिले पनि बजारमा पैसाको अभाव कायमै छ। हातमा पैसा नभएपछि सर्वसाधारणको क्रय शक्ति घटेको छ, व्यापार व्यवसाय सुकेको छ। एकातिर बजारमा पैसाको हाहाकार छ, अर्कोतिर बैंकको पैसा नबिकेपछि राष्ट्र बैंकले धमाधम बैंकबाट पैसा तानिरहेको छ। आखिर यस्तो अवस्था कसरी बन्यो? बैंकमा थुप्रिएको पैसा किन बिकेन? अर्थविज्ञहरूका अनुसार यस पछाडिको कारण विगतमा बैंकबाट लिएको ऋणका कारण पाएको यातना नै हो। किनकि विगतमा पनि 9-10% ऋण दिएर 16देखि 18% ब्याज बैंकले व्यवसायीबाट असुलेका थिए। अहिले पनि त्यही हुन सक्ने खतरा देखेर व्यवसायी पैसा लिन नगएको अर्थविज्ञहरूको तर्क छ। सरकारले स्थिर नीति नबनाएसम्म यो अवस्थाको अन्त्य नहुने उनीहरू बताउँछन्।
अहिले कन्फिडेन्स लगानी जुन कर्जा लिने मान्छेहरूलाई, व्यवसायीहरूलाई पनि कन्फिडेन्स डेभलप भएको छैन। उनीहरू पनि अलिकति त्यस कारणले ब्याङ्कहरूको फेरि ब्याजदर फेरि बढ्ला कि होइन, पैसा लियो ब्याजदर बढ्ला, यतातिर ब्याज भुक्तानी गर्न नसकिएला, भोलि चाहिँ भएको सम्पत्ति पनि तलमाथि पर्ला, अलिकति त्यो कन्फिडेन्स छैन।
थप ऋण लिएर आफ्नो व्यवसायलाई विस्तार गर्ने योजना बनाउने भन्दा अधिकांश व्यवसायी पेसाबाट र देशबाटै पलायन भइरहेका छन्। अहिले बजारमा हेर्ने हो भने हजारौं साना व्यवसायीहरू बजारबाट विस्थापित भएका छन्। सधैँ भिड लाग्ने बजारका हजारौं सटरहरू अहिले खाली खाली भएका छन्। प्रतिनिधि सभाका सांसद सन्तोष चालिसे शक्तिशाली समितिमध्ये एक अर्थ समितिको सभापति समेत हुन्, जो अर्थसँग सरोकार राख्ने हरेक विषयमा गहिरो ढङ्गले छलफल, बहस र नीति निर्माणको तहमा सरकारलाई निर्देशन दिने समेत हैसियत राख्छन्। तर उनी नै बैंकबाट लुटिएका छन्। उनको भनाइमा उनले 7.5% ब्याज तिर्ने गरी ऋणमा गाडी खरिद गरेका थिए, तर अर्को महिना ब्याज तिर्न जाँदा एकै पटक 11% ब्याज पुर्याएको थियो। त्यसपछि उनी झसङ्ग भए।
मैले 7.5मा चाहिँ मैले गाडी ल्याएको थिएँ, आजभन्दा चाहिँ नि 8-9 वर्ष अगाडि हो, ब्याङ्किङ गरेर लिएको। अब डेढै महिना दोस्रो महिना किस्ता तिर्न जाँदा 11 तिर्नु पर्ने भयो हजुरले भनौँ। अनि 7लाई 11 कसरी भयो बाउ? 7.5 भन्दा होइन हजुर, अब ब्याज बढ्यो, अब 11 तिर्नुपर्छ। म त फसेँ।
सांसदको त यस्तो हालत छ भने साना व्यवसायी भुइँ मान्छेको हालत के होला? बैंकहरूले ऋणीसँग कसरी र कुन हदसम्मको लुट धन्दा मचाउँछन् भन्ने कुरा यहीबाट पनि स्पष्ट हुन्छ। त्यसो त कैयौँ बैंकहरूले सामान्य अवसर समेत नदिई केही लाख ऋण दिएर ऋणीको करोडौँको धितो करलप्पै खाइदिएका छन्। त्यही त्रासले पनि उनीहरू बैंकसँग ऋण लिन डराइरहेका छन्। कति व्यवसायीहरू त बैंकले चर्को ब्याज असुल्ने गरेकै कारण ऋण तिर्न नसकेर आत्महत्या समेत गरेका छन्। कतिपय व्यवसायीहरू विदेश पलायन भएका छन्। सानोतिनो केही व्यवसाय गर्छु भनेर सहर आएका समेत अहिले उही गाउँमै फर्किन बाध्य भएका छन्। यसरी नै देशमा नागरिकले भविष्य देख्न छोडे भने त्यसको असर दीर्घकालसम्म पर्ने निश्चित छ।
अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा बागमतीले लुम्बिनीलाई 6 विकेटले पराजित गरेको हो। लुम्बिनी प्रदेशले दिएको 107 रनको लक्ष्य बागमतीले 4 विकेट गुमाएर 17.2 ओभरमा पूरा गर्यो। बागमतीका लागि ईशान पाण्डेले 50 रनको अर्धशतकीय पारी खेले। लुम्बिनीका लागि निर्मल गुरुङले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनी प्रदेश 32.2 ओभरमा 106 रनमा समेटियो। बागमतीका लागि सूर्य तामाङले सर्वाधिक 6 विकेट लिए। लुम्बिनीका लागि कप्तान सुशान्त थापाले सर्वाधिक 28 रन बनाए। जितसँगै बागमती 12 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा रहेको छ। आजै भएको अर्को खेलमा नेपाल एपीएफ क्लबले लगातार दोस्रो जित दर्ता गरेको छ। एपीएफले मूलपानीमा गण्डकी प्रदेशमाथि 88 रनको जित दर्ता गरेको हो। 208 रनको मध्यम लक्ष्य पछ्याइरहेको गण्डकी 33.119 रनमा समेटियो।
पोखरामा जारी आहारा पोखरा गोल्ड कपमा भुटानको पारो एफसीलाई 2-0ले पराजित गर्दै थ्री स्टार क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। थ्री स्टारको जितका लागि दुवै गोल आशिष चापागाईले गरेका हुन्। चापागाईले अतिरिक्त समयको 26औं मिनेटमा पेनाल्टी बक्सबाट उत्कृष्ट प्रहार गर्दै गोल गरेका हुन्। त्यस्तै अतिरिक्त समयको 29औं मिनेटमा पनि उनै चापागाईले व्यक्तिगत दोस्रो गोल गर्दै टिमको जित सुनिश्चित गरे। निर्धारित खेल गोलरहित बराबरीमा टुङ्गिएपछि अतिरिक्त 30 मिनेट थप गरिएको थियो। थ्री स्टार प्री क्वार्टर फाइनलमा आयोजक सहारालाई 2-1ले पराजित गर्दै क्वार्टर फाइनल प्रवेश गरेको थियो। आमन्त्रित भोटानी लेग विजेता टिम पारो एफसी वाई पाउँदै सिधै अन्तिम 8मा स्थान सुरक्षित गर्न पुगेको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अधिकार माग्दा माग्दै थाके प्रदेशका मुख्यमन्त्रीहरू। अधिकारविहीन हुँदा प्रदेश र संघीयताको औचित्यमाथि प्रश्न। संघको बेवास्ताले नेताहरूमाथि जनाक्रोश बढ्दै।
पार्टीको अभियानमै कंग्रेसभित्र रणाको देउबा विरोधी गोठ महाधिवेशनको तयारीमा नेतृत्वको बारेमा गगन शेखरबीच तीव्र विवाद, संस्थापन पक्ष नयाँ रणनीतिमा।
एक दशकअघि सुरु बागमती सफाई अभियानको उपलब्धि शून्य। 19 अर्ब रकम स्वाहा, सफा पानी बगेन, नदी वरपरको दुर्गन्धले स्वास्थ्यमा असर, स्थानीयवासी आक्रोशित। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीद्वारा लुम्बिनी प्रदेश पराजित, सूर्य तामाङले लिए सर्वाधिक 6 विकेट, एपीएफले लगातार दोस्रो जित दर्ता गर्दा गण्डकी पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।